बाघसँग लड्न जाने मान्छे स्यालको तयारी गरेर भएन भन्ने कुरा मात्रै गर्नुहोस्, पास भइन्छ। नमस्ते, अन्यासमिका धेरै ठुलो अपडेट लिएर आएको छु आज म। क्वेसनहरू पनि टन्नै छ, भिडियो अलि लामो बन्छ, हेर्न चाहिँ नबिर्सिनु होला। अब 2-3 दिनको ग्यापको क्वेसनहरू हो यो चाहिँ, मैले अलि व्यस्तताका बावजुद बनाउन सकेको थिएन, तर फेसबुकमा अलिअलि मैले च्यासो चुस्सो तपाईँहरूलाई जानकारी चाहिँ गराइरहेको थिएँ। भिडियो अन्तिमसम्म हेर्नु होला। अझै अहिलेको भर्खर लेटेस्ट क्वेसन पनि, आजको लेटेस्ट क्वेसनमा पनि एकदम सजिलो। अब यसको अपडेट बिचबिचमा म दिइरहनेछु, गाह्रो त्यस्तो केही पनि आएको छैन, तर ध्यान दिनुपर्ने अलिकति झुक्क्याउने कुरो आएको छ है। अब यहाँनिर तपाईँहरूले ध्यान दिने क्वेसनहरूमा के आयो त भन्दा, अब यो नर्मल 40-39 को हातमा परेको छ मेरो। यहाँनिर अब थुरिलको चित्र, थुरिल आएको थियो अरे सुरुमै चित्र थुरिलको, उतापट्टि खाबाङको, झोलाको चित्र, सुफेनको चित्र, खामजनको चाहिँ यो फान्के इन्धन आएको थियो। यस्ता यावत कुराहरू इक्जाममा आएका छन्। यो म बिचमा तपाईँहरूलाई दिने नै छु र अन्तिममा यसको बारेमा जानकारी दिन्छु के के क्वेसन आएको थियो र यसको भिडियो भोलि आउँछ। अनि तपाईँहरूले आजको भिडियोमा चाहिँ तपाईँहरूले इक्जाममै आएको क्वेसनहरू सबै अहिलेसम्म सोधेको क्वेसनहरू म मजाले तपाईँहरूलाई बताउँछु। र अर्को कुरा तपाईँहरूले अलिकति यो सेन्टिमिटर मिटरमा अझै नै कन्फ्युज हुनुहुँदो रहेछ, त्यो पनि म क्लियर गरिदिन्छु, एकदम ध्यान दिनुहोस्। क्वेसन सुरु गरिहालौँ। क्वेसन नम्बर 1 मा हेरौँ, थाउन खुरीमुल फोगो आलमाजुन गसुल खुरिस मिल्ने कुरा छान्नुहोस् भनेको छ। ल हेर्नुहोस् है त, क्वेसन नम्बर 1 मजाले ध्यान दिनुहोस् त, मजाले। के आयो त? पेन्सिल नाप्न आयो। पेन्सिल आओस् कि होइन, त्यो फेरिङ आओस् कि पाङ्रा आओस् कि, पाङ्राको मैले भिडियो तपाईँहरूलाई हालिसकेँ युट्युबमा, ध्यान दिनु र हेर्नु होला। पाङ्रा आओस् कि होइन, जेसुकै सामान आओस्, नाप्ने तरिका जान्ने हो क्या तपाईँलाई, जुनसुकै आए पनि केही पनि फरक पर्दैन। अब यहाँनिर आन्सर मिलाउनु त सुरुमा तपाईँहरू हेर्नुहोस्, यो क्वेसन फेरि आयो, हिजो मात्रै आएको क्वेसन हो यो है, आज क्वेसन आएको छ, हिजो आएको अर्को पनि छ, 735 सेन्टिमिटरको पनि छ। यो क्वेसनहरू आएको छन्। तपाईँहरूले के ध्यान दिने भने जहिले पनि एउटा नियम चाहिँ याद गर्ने। यहाँ हामीलाई आउने इक्जाममा भनेको तिनवटा कुरा मात्रै हो। एउटा के आउँछ त भन्दा 10 mm millimetre equal to 1 centimetre, ल नै 1 सेन्टिमिटर। त्यसै गरी अर्को के हो त 2.5 centimetre equal to 1 inch, 1 inch. यति याद गर्ने क्या तपाईँहरूलाई चाहिने यति हो। अर्को के भन्छ त, जस्तै 100 सेन्टिमिटर इक्वल टु है के हुन्छ त 1 मिटर। अब यहाँनिर ध्यान दिने अर्को कुरा तपाईँहरूले स्केल हेर्नु पनि ध्यान दिनु पर्यो क्या, यो कुरा त पहिला याद गर्नु पर्यो। स्केल हेर्दाखेरि तपाईँहरूले ध्यान दिने सुरुमा अब हेर्नुहोस् है, यो जिरो लेभल छ कि छैन। अब तपाईँले यहाँबाट नाप्नु भनेको छ कि हेरोलाको नाप्नु भनेको छ, त्यो कुरा हेर्नु पर्यो। यहाँनिर के भनेको छ, यहाँदेखि यसको अर्थ यहाँदेखि यहाँसम्म कति हो भने हो क्या, क्वेसन बुझ्नु पर्यो। यतापट्टि दियो भने तपाईँहरूलाई इन्ची हुन्थ्यो, यतापट्टि तल दियो भने इन्ची हुन्छ। जस्तै 1 2 3 4 भयो, यहाँ 4। अब यहाँनिर के छ त 0 देखि 10, 10 mm हुन्छ, 1 इन्ची, 1 सेन्टिमिटर, 2 सेन्टिमिटर। अब यहाँनिर दिएको भए के हुन्थ्यो त 1 इन्ची हुन्थ्यो, इन्ची हुन्थ्यो। किन त भन्दा 2.5 सेन्टिमिटरको के हुन्छ, 1 इन्ची हुन्छ। त्यो कुरा चाहिँ याद गर्ने तपाईँहरूले। अब यहाँनिर दियो, त्यसै गरी यहाँनिर अनि यो भयो 1 2 है, यहाँनिर हुँदाखेरि तपाईँको यहाँ आउँदाखेरि जस्तै यो 2.5 सेन्टिमिटर हुन्छ, 2.5 सेन्टिमिटरको के हुन्छ त 1 इन्ची भयो। अनि 5 सेन्टिमिटरमा आउला, 2 इन्ची आउला, यो त यसरी आउने हो नि त। तर हामीलाई के सोधेको छ त भन्दा यहाँनिर दियो यहाँदेखि यहाँसम्म कति सेन्टिमिटर हो भनेर सोध्यो। अब सेन्टिमिटर पनि हुनसक्छ, मिलिमिटर पनि हुनसक्छ। एउटा सेन्टिमिटरमा, 1 सेन्टिमिटरमा 10वटा मिलिमिटर हुन्छ। जस्तै 1 2 3 4 5 6 7 भन्ने यहाँबाट गर्ने 1 2 3 4 5 6 7 9 10 यहाँबाट गर्ने, यसलाई चाहिँ गर्नु भएन नि त, जुनसुकैमा पनि यसलाई गर्नु भएन, 10वटा हुन्छ भने। अब हाम्रो 2बाट सुरु भयो, 2बाट सुरु भयो, अनि यहाँ 3मा 1 सेन्टिमिटर भयो, 4मा 2 सेन्टिमिटर भयो, यो 4.5 छ नि त, 4को आधी छ, 5 यहाँ हो, यो आधी छ। अब तपाईहरुले यहाँबाट गर्ने, यसलाई चाहिँ गर्नु भएन क्या, यो गर्नु भएन, यहाँबाट गर्ने 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20, बुझ्नु भयो नि? यताबाट गर्ने हो। अब यहाँनिर यहाँबाट गर्दाखेरि यहाँबाट गर्ने, अब यो चाहिँ गर्नु परेन, यहाँबाट 1 2 3 4 5 भयो कि भएन नि? यहाँबाट यता 20 भयो, यहाँ चाहिँ कति भयो त? 5 भयो। भनेपछि कति भयो त अब? 25 भयो नि त। अब कि 25 मिलिमिटर हुनु पर्यो कि 2.5 सेन्टिमिटर हुनु पर्यो। ल हेर्नुहोस् है, अब खिरिगा इसिप ओ सेन्टिमिटर इसिमिटर, यो इसिप ओ सेन्टिमिटर हो त, 25 सेन्टिमिटरको त स्केलै ठुलो हुन्छ नि हौ। यो त कति भयो त? जम्मा 8 सेन्टिमिटर छ, त्यो पनि दिमाग लाउनु पर्यो नि तपाईँहरूले चाहिँ, त्यही भएर 25 सेन्टिमिटर मिलेन। अब यहाँदेखि यहाँ 2.5 सेन्टिमिटर छ, 2.5 सेन्टिमिटर भनेको 25 मिलिमिटर हो, भनेपछि आन्सर के भइहाल्यो त? यहाँदेखि यहाँ 25 मिलिमिटर आन्सर भइहाल्यो। खिरिका 7 ओ सेन्टिमिटर 4.4 भइ छैन, 45 मिलिमिटर पनि भएन। यस्तो इक्जाममा आउने हो, आइरहेछ, लगभग दिनकै आइरहेछ है, लगभग दिनकै आइरहेछ। हिजो 3टा सिफ्टमा आयो, आज पनि नर्मल क्वेसन आइरहेछ, यो ध्यान दिने। त्यसपछि अर्को चित्र आएको हेरौँ अब। होसु इमिदा, होसु भनेको ताल, फादा भनेको समुद्र, समुद्र, उल भनेको इनार, इनार भन्छ, कुवा भन्छ क्या, कुवाको पानी भन्ने छ नि, कुवा। ल त्यसै गरी सुरो, सुरो भनेको जलमार्ग, इनार, लिबियाको सबैभन्दा थे सुरो भन्ने हामीले च्याप्टरमा पढेकै छौँ, त्यही आयो। आन्सर के भयो त? सुरो। एक्जाममा आयो, हिजो नि आएको छ, कन्टिन्यू आज नि आएको, रिपिट क्वेसन, रिपिट रिपिट है। त्यसपछि 3 नम्बरमा हेरौँ, उन्दोङवा भन्छ स्पोर्ट जुत्ता, ठ्याक्कै रमेश सरको जस्तो छ ल हेर्ने है, इन्दोङवा। अब हेर्नुहोस्, उन्दोङवा स्पोर्ट सुज, खुदु पार्टी सुज, सुल्लिफ चप्पल पनि होइन, खुदु पनि होइन, छाङमा गम्बुट पनि होइन, के भइहाल्यो त आन्सर? उन्दोङवा। यसरी ध्यान दिने। अर्को आयो 3 नम्बरमा, ल हेर्ने, सोङ्गीमा डट डट खु भनेको छ। अब यहाँनिर नै सोङ्गीमा दियो, यहाँ छोड्ने अनि खु दियो। अब खु मा खु खु भएन, मा जुखु भएन, मा दुखु होइन, मासुखु आन्सर थियो है त। यो पनि एक्जाममा आयो। फेरि हेर्नुहोस् है, थालछुल सा डट री भनेको छ। थाल छुल सा डट री, ल हेर्नुहोस् है, सा मारी चारवटा भएन, छा जा होइन, थालछुल अनि सा होइन, के हो त आन्सर? दा हो। के भयो त अब? थालछुल सादारी भनेको सुरक्षित भाग्ने, सादारी भर्याङ भनेको है। यसरी चाहिँ याद गर्ने। नेक्स्ट वानमा हेरौँ, क्वेसन नम्बर 6 पुग्यो हामी। अब यसले के गरिरहेछ त हेर्नुहोस् त, चित्रमा के गरिरहेछ चित्रमा, यहाँनिर हेरौँ, योङजबुल हागो इस्मिदा के गरिरहेको छ? वेल्डिङ गरिरहेको छ। खनमुरुल छितगो इस्मिदा भवन बनाइरहेको छ। त्यसै गरी यो भवन बनाइरहेको पनि होइन, वेल्डिङ गरिरहेको पनि होइन। यसले सोद्धोरुल खोचागो इस्मिदा, सोद्धक भनेको के त? सोद्धल भनेको त्यो चाहिँ चक्का, चक्का परिवर्तन गरिरहेको छ होइन। र छलगुनुल छारोगो इस्मिदा आन्सर कति भइहाल्यो त? 4 नम्बर यहाँ काटिरहेछ है, छलगुन यो रड हो, यो रडलाई काटिरहेको छ, आन्सर 4। केले काटिरहेको छ त? खुराइन्दले। खुराइन्द, खुराइन्द भनेको के हो त? ग्राइन्डिङ मेसिनले के गरिरहेको छ? छलगुन काटिरहेको छ। यसले के काम गर्छ भन्ने कुरामा आयो, यसले काट्ने काम गर्छ, यसले धार लाउने काम गर्छ, यसले चाहिँ मिलाउने काम गर्छ। यसरी चाहिँ ध्यान दिने। क्वेसन नम्बर 7 मा हेरौँ। अब दुईटा आन्सरवाला क्वेसन आयो। दिमाग लाउनेले दुईटा आन्सर बनाइसक्यो अहिलेसम्म हेर्दाखेरि है, दुईटा आन्सरवाला क्वेसन आयो। किन दुईटा राख्या हो भन्दा बुझ्नुको लागि तपाईँलाई है, ध्यान दिने। अब यहाँनिर सुजिक भनेको छ, सुजिक भने ठाडो, सुप्याङ तेर्सो, खासे खासे छड्के, थेगाक्सन छड्के। लु आन्सर छान्नुहोस्। अब ध्यान दिने, किन दुईटा राखिया हो त भन्दा यो जस्तो हामीलाई चित्रमा के दिएको छ त, यसलाई थेगाक्सन दिएको छ, छ कि छैन? आन्सर के हो त? थेगाक्सन नै हो। अब खासे नहुने होइन, खासे पनि हो, तर यो फिसुत माल हो भनेर तपाईलाई चिनाउनुको लागि खासे र थेगाक्सन सँगै राखे हो। आन्सर तपाईलाई खासे र थेगाक्सन सँगै आउने होइन, कहिले पनि आउँदैन। इक्जाममा फरक फरक नै आन्सर आउँछ क्या। पैसाको क्वेसन आयो भने थोन मात्र मिल्ने आउँछ, अरू नमिल्ने आउँछ, त्यस्तै हो यहाँ पनि। अब यहाँ सुफेङ पनि आएको होइन, सँगै आएको होइन, सुफेङ आउन सक्छ। त्यसै गरी खासे यो सुचिक आउन सक्छ, खासे र थेगाक्सन सँगै आउँदैन है। अब हामीले के बुझ्ने हो भने थेगाक्सन भनेको यो छड्के डन्डीलाई बनायो, छड्केलाई चाहिँ थेगाक्सन भन्ने हो। खासे भनेको के हो त भन्दा यो खटको तेर्सो राखेको डन्डीलाई चाहिँ भने हो क्या, खास डन्डीलाई चाहिँ भने हो। त्यही भएर यहाँनिर यसको लागि त यस्तो हुन्छ, हामीले त्यहाँ बना हुन्छ होइन, यसको लागि यस्तो खट हुन्छ नि त, खट। अब खट बनाउँदाखेरि यो माथिसम्म हुन्छ है, यहाँ यसरी बना हुन्छ। अब यहाँ गएर काम गर्ने हुन्छ मान्छेले, अनि यतापट्टि छड्के हालेको हुन्छ, यस्तो छड्के हुन्छ है, अनि यता तर मिचुल हुन्छ तल, यता ठाडोहरू हुन्छ है। अब यो खासै यहाँ हालेको हुन्छ, यो खासे भनेको खटको छड्के राखिएको डन्डीलाई चाहिँ के भने हो त? खासे भनेको है। त्यसकारण तपाईहरुले आन्सर पनि ध्यान दिने, यो खासे चाहिँ होइन, इक्जाममा दुइटै सँगै आउँदैन। यो आएको चाहिँ इक्जाममा के छ त भन्दाखेरि इक्जाममा आएको चाहिँ थेगाक्सन आएको हो, आन्सर यही हो। बुझ्नुभयो नि? फेरि दुईटा आन्सर आयो भन्ला, फेरि मैले दुईटा राखेको किन हो त बुझाउन लाग्यो तपाईँहरूलाई। यही थेगाक्सनलाई खासे भन्ने हो। खासे केलाई भने त? यो चाहिँ खासे चाहिँ छड्के हालेको डन्डीलाई भनेको, त्यही भएर थेगाक्सन र खासे सँगै इक्जाममा आउँदैन। आन्सरमा चाहिँ थेगाक्सन आएको हो, खासे आएको होइन। यसरी चाहिँ बुझ्नु है। यो चाहिँ छड्के पाइप भनेको है। ल यति भयो भने बुझ्नुहुन्छ है। त्यसपछि क्वेसन नम्बर 8, सेन्डिङुल हागो इस्सुमिदा, सेन्डिङ गरिरहेको, सेन्डिङ भनेको चिल्ल्याउने काम गरिरहेको छ भने। अब चिल्ल्याउने काम गरे भने 3 लाख आउँछ महिनामा, कोरियामा छैन। होमुल मेगो भनेको खोपिल्टो पुरिरहेको छ भने, खोपिल्टो पुरिरहेको छ भने फतिले पुटिङले मिलेन। मुरुल पुरीको इस्सुमिदा पानी छर्किरहेको छ, आन्सर त्यही भइहाल्यो, पानी छर्किरहेछ। र मागामजेरुल फारुक इस्सुमिदा भनेको अन्तिम कोट लगाइरहेको छ भनेको मागामजे भने फिनिसिङ गरिरहेको छ भनेको फिनिसिङ गर्ने क्वेसन भएन। के हो त आन्सर? मुरुल पुरीको इस्सुमिदा। किताबको म्याक्सिमम धेरै आएको छ है त। ल क्वेसन नम्बर 9 तिर जाउँ। अब 9 मा यहाँनिर थाउम थानवा फिसुथान मारुल मौसिमका भनेको छ। अब यो फिसुथान मालमा जानुपर्छ हामीले है। तपाईहरुले एकदम ध्यान दिने, मेहनत गर्नुहोस्। जसले तयारी गरेको छ नि, जो मजाले मजबुतसँग तयारी गरेको छ, इक्जाम राम्रै भएको छ। कसैको अलिकति अब कहिलेकाहीँ समयले साथ दिँदैन, समयसँग समय बलवान हुन्छ, समयसँग हामीले हिँड्न सकेन भने त्यो हाम्रो चाहिँ प्रगति पनि हुँदैन। तर कुनै बेला नराम्रो समय चलिरहेको बेलामा त्यो पऱ्यो भने हामीले जति मेहनत गर्दाखेरि पनि त्यो सम्भव सफल नहुन सक्छ, तर सधैँ सफल हुँदैन भनेर चाहिँ हामीले धरेस खानु हुँदैन। त्यसकारण एकदम ध्यान दिने, सजिलै आइरहेको छ, गाह्रो छैन। पेपर बिचमा मैले अपडेट ल्याइहालेँ। अब बाघसँग लड्न जाने मान्छे स्यालको तयारी गरेर भएन, त्यसकारण बाघ बनेर जाने, स्यालसँग लड्न जाने ठ्याक्कै हामीले। अब त्यसमा चाहिँ के छ त भन्दा क्वेसनहरू पनि मैले बिचमा आजको पनि तपाईँहरूलाई भनिदिइहाल्छु, अलिअलि ध्यान दिने। क्वेसन नम्बर 14, यो च्याप्टर नम्बर 14बाट 3टा क्वेसन एकैचोटि आएको छ। च्याप्टर 14बाट 3टा क्वेसन, पहिला पनि पुरानो 9 च्याप्टरमा एउटै च्याप्टरको 3टा क्वेसन आएको हो। त्यो 14 च्याप्टर भनेको दिशा सम्बन्धी फाङ्याङको क्वेसन हो। आप भन्ने आएको थियो अरे, तल टेबल अनि छेउमा चाहिँ फ्रेम, फ्रेमको अगाडि चाहिँ किताब राखेको थियो अनि किताब भनेर आएको थियो, फ्रेमको अगाडि किताब एफ भन्ने आन्सर थियो। अनि त्यसै गरी यो चाहिँ फिनखानीमा खन्न खाँदा र तपाईँले ध्यान दिने, रोउरो आउँदाखेरि नेर्रे खाँदा अनि उल्लो आउँदाखेरि खन्न खाँदा, त्यही क्वेसन आएको थियो। ओरुन चोकुरो खासे हो भन्ने चाहिँ चित्र थियो अरे, चित्र फिगरमा ओरुन चोकुरो खासे हो। च्याप्टर 56बाट छङ्बोबाट आएको थियो, उमगुम छची, उमगुम छची भन्ने छङ्बोबाट फिनखाने है, त्यो चित्रवाला फिनखाने, त्यो पनि म राखिदिइहाल्छु। यस्तै कुरा आएको थियो। अनि त्यसै गरी दरादो र नुरागो, अब आन्सर चाहिँ दरादो के अरे नुरागो थियो अरे। अनि यो हाम्मा, हाम्मा भनेको अब 39 च्याप्टरको हाम्मा, हाम्माको हाम लेखेर मा चाहिँ आफूले लेख्नुपर्ने, डट अथवा हाम चाहिँ आफूले भर्नुपर्ने, मा लेखिदिएको त्यस्तो कुरा।
अनि छुल्गो अप्सनमा छजाङ थियो अरे। छुल्गो भनेको बाहिर सामान कम्पनीबाट बाहिर पठाउनु, गोदामबाट बाहिर पठाउने कुरालाई छुल्गो भने हो। छजाङ भने भण्डारण गर्ने कुरा। पे नत्ता भनेपछि झिकारेर राख्ने भन्ने बित्तिकै छुल्गो भइहाल्यो। त्यसरी चाहिँ आउँछ। थुरिलको ड्रिलको चाहिँ चित्र आएको थियो अरे। अनि त्यसै गरी ओछिङ के अरे होचिङ होचिङ सन्सेङनिम ख्वान्गे इन्धनमा होचिङ आएको थियो सन्सेङनिम भन्ने। त्यसै गरी हस्पिटल बन्द हुने समय कहिले हो भनेर सोधेको। अनि त्यो चाहिँ अब त्यो होस्टेल के अरे हस्पिटलको च्याप्टरबाट आएको थियो अरे त्यो छुल्छा टेपको बारेमा। त्यसै गरी छुक्सानब खन्सनब छोसनब अब दिएको थियो अरे। अब त्यसमा चाहिँ छुक्सानबको चाहिँ व्याख्या गरेको थियो, लङ क्वेसन ध्यान दिने, त्यस्तो आएको थियो। अघि पनि के अरे लिस्टिङमा अहुई जस्तो गरी आएको थियो भनेर लेखेर दिएको छ साथीले। अहुई जस्तो आउने चित्र चाहिँ तल दिने क्या, ठ्याक्कै केही व्याख्या भन्ने, जस्तै सेचकको बारेमा भन्ने। सेचक भनेको अब यो चाहिँ जो जाली माछा निकालिसकेपछि, माछा मारिसकेपछि अनि त्यो जालीलाई धोएर अनि सुकाउने त्यस्तो कुराहरू आउँछ। त्यो सेचकको बारेमा भन्ने। अनि सेचक चाहिँ आन्सर, चित्र चाहिँ अब तपाईँको माल्लिदाको पनि दिने, सेचकको पनि दिने, सुसनको पनि दिने भनेको त्यस्तो क्वेसन आयो। त्यसै गरी पाल्लेरो आधा सुनिदाको चाहिँ पाल्ले आधा 11 च्याप्टरको क्वेसन यस्तै आएको थियो। फेरि महेश भाइको क्वेसनहरूमा पनि खाबाङ आएछ, सुफेना आयो चित्र, खामजनको ख्वानगे इन्धन आयो, अनि ख्वानगे इन्धनमा सिनबाल आयो, रिपिट क्वेसन हो। अनि साङदाम आगो सुनिदा चित्र आयो। त्यसै गरी खुरिन्जीमा उन्डोल, उन्डोलको आयो ओन्डोल, खुरिन्जी ओन्डोल। त्यसै गरी एमजन पोखरीको आयो खुरिन्जी, र अहुई भनौँ न मियागुक सहित आएको छ यस्तै। अनि त्यसै गरी अनि अर्को चाहिँ 6-7 वटा चाहिँ त्यो ब्ल्यान्ड आयो र नेङ्गा खातुन क्वेसन गरेर यसरी नै आएको छ। त्यसकारण नातिनुहोस्, हाम्रो तयारी भनेको सगरमाथा चढ्ने गर्ने हो। क्वेसन आउने भनेको के अरे तपाईँको अन्नपूर्ण चन्द्रागिरी नै भनौँ न, धेरै टाढा किन जानु हो, त्यस्तो खालको क्वेसन आउने हो। त्यही भएर सगरमाथा चढ्न सक्ने मान्छेले चन्द्रगिरी त हिउँ चढिहाल्छ नि, के टेन्सन भएर तपाईँहरूलाई। त्यही भएर ध्यान दिनुहोस्, सकेसम्म मैले गाइडेन्स गरिरहेको छु, भनेको कुरा मात्रै गर्नुहोस्, पास भइन्छ। ल फेरि क्वेसनतिर अगाडि बढौँ। यो अपडेट थियो बिचमा। ल हेरौँ क्वेसन नम्बर 9 मा पुग्यौँ अब हामी। एकदम सजिलो, अघि नै भनिसके, सजिलो मजाले, केही गाह्रो छैन। ल हेर्नुहोस्, फिसुथान मारुन मसिमका खेवान आधा, खेवान आधा भनेको के हो त? परिवर्तन गर्नु। त्यसै गरी ल हेर्नुहोस् है, भनबुलादा, अब यहाँनिर भनबुलादा फिर्ता गर्नु पैसा, अनि त्यो चाहिँ पैसा सामान दिएर पैसा फिर्ता गर्ने। वारिनादा डिस्काउन्ट भयो। अनि वानसोङ आधा, वानसोङ आधा भनेको गाडी परिवर्तन, गाडी परिवर्तन। र त्यसै गरी फाक्कुदा, फाक्कुदा भनेको परिवर्तन, खेवान आधाको सिनोनिम फाक्कुदा नै भइहाले, ख्वानगे इन्धन नभएर फिसुतमाल है। ल त्यसपछि हेरौँ नत्ता, नत्ता भनेको राख्नु, थाम्दा आन्सर भइहाल्यो। अब थुल्दा उचाल्नु, थल्दा पस्किनु, थाम्दा उस्तै देखिनु, यो चाहिँ उस्तै देखिनु। थाम थानवा ख्वानगे इन्धन कसुल मौसमीका तलको शब्दको सम्बन्ध भएको कुरा के हो? ल हेर्नुहोस् है, अब आयो ख्वानगे इन्धनमा। यो माथिको चाहिँ फिसुथाल मान थियो, अरू पनि थुप्रो फिसुत आएको छ, त्यो अपडेट हुँदै गर्छ। यहाँनिर छागपदाङ दिएको छ कार्यस्थल। अब थैवन, थैवन भनेको डिस्चार्ज हुनु, हस्पिटलबाट डिस्चार्ज, डिस्चार्ज हुनुलाई चाहिँ के भन्छ त? थोयन भन्छ। खेलसक, खेलसक भनेको गयल हुनु, गयल हुनु, तर कहाँ गयल हुनु त भन्दा विद्यालयमा, विद्यालयमा गयल हुनु। ल नै विद्यालयमा है, यो चाहिँ स्कुल कलेज विद्यालयमा गयल हुनु। छुल्गुन, छागपदाङ भने काममा जाने आन्सर छुल्गुन भइहाल्यो। इफाक भने त के हो त? भर्ना हुनु, यो चाहिँ शैक्षिक भर्ना हुनु है, स्कुलमा भर्ना हुनुलाई चाहिँ के भन्छ त? इफाक भन्छ है। 12 नम्बर आयो, फेरि हेर्नुहोस् है, 12 नम्बरमा ख्वानगे इन्धनमै छ हामी। यी भनेको छ, यी भनेको दाँत, ताम, पसिना, फादाक, भुइँ, अलगुल, अनुहार। ल नै अब हुल्लिँदा, हुल्लिँदा भनेको बग्नु, के के बग्छ त? पसिना बग्छ यहाँ, अरू केही पनि बगेन। यी दाँत बग्दैन, पसिना बग्छ, भुइँ बग्ने कुरा भएन, अनुहार पनि बग्दैन, मिलेन। थल्दा झार्नु, धुलो झार्नु, टकटक्याउनु भनेको यो चाहिँ झार्नु, टकटक्याउनु। अब यसमा दाँत झार्ने कुरो, पसिना झार्ने कुरो, भुइँ झार्ने कुरो, अनुहार झार्ने कुरो मिल्दै मिलेन। अब एउटा मात्रै झगडा हुँदाखेरि दाँत झार्छु भन्ने मात्रै मिल्ने, अरू मिल्दैन। त्यही पनि यो दाँत झार्ने होइन, यो चाहिँ के हो त? यो चाहिँ धुलो झार्ने, टकटक्याउने क्या, टकटक्याउने, धुलो टकटक्याउने हो, त्यही भएर यो मिलेन। फादा खन्ने, जमिन खन्ने हो फादा भनेको है, यो मिलेन। र त्यसो गरी आन्सर के भइहाल्यो त? थाक्ता। इरुल थाक्ता दाँत माझ्नु, तामुल थाक्ता पसिना पुस्नु, फादागुल थाक्ता भुइँ पुस्नु, अलगुल थाक्ता अनुहार पुस्नु भनेको अनुहार सफा गर्नु। आन्सर कति भयो? 4। गाह्रो हो त यो? होइन, दिमाग चाहिँ लाउने है। हाङगोङपी, ल 60 च्याप्टरको त इतिहासै छ। 60 च्याप्टरबाट बिमाबाट डेली क्वेसन आएको छ। अर्को क्वेसन पनि आएको छ लिसनिङको, ठ्याक्कै ठ्याक्कै के आएको छ त भन्दा खुइगुक फ्योङ फर्म गुमुन अलमाना नेया थोयो भनेर लिसनिङमा आएको हो। खुग्गा फ्याल्लो थारुम निदा भनेको छ। राष्ट्र अनुसार फरक हुन्छ। एल सिगुमरो नेगना सामुई साम वे भनेको 3 पटक नानु अस नेदो थोइम निदा भन्ने ठ्याक्कै 60 च्याप्टरमा जाने, 60 च्याप्टरको अ के रे थेवा इको अन्तिम लाइन हेर्ने, त्यही इक्जाममा जस्ताको त्यस्तै बिमाबाट आएको छ है। ध्यान दिनु होला, च्याप्टर एकदम फोकस गर्ने। हाङगोङफी फेरि आयो क्वेसन। हाङगोङफीमा हेर्नुहोस् साङ्गे फर्म। अब साङ्गे फर्मले हाङगोङफी प्लेन टिकट खर्च दिन्छ त यो? यो त प्लेन टिकट भने होइन, प्लेन टिकट खर्च भनेको है, यो चाहिँ प्लेन टिकट खर्च हो यो, यहाँनिर ध्यान दिनु। अब साङ्गे फर्मले दिँदैन, बाहिरी दुर्घटना बिमा हो यो, बाहिर चोटपटक भयो अथवा बाहिरी रोग लाग्यो भने आन्सर दिने हो, कार्यस्थलभन्दा बाहिर हुनु पर्यो, त्यही भएर मिलेन। छुलगुक मान्गी फर्म भने त थोइजिगुम थोइजिगुम, तपाईँले कोरियाले यस्तो रकम दिन्छ कि तपाईँलाई, लु अब 5 वर्ष कमाइस थोइजिगुम भन्छ है, 5 वर्ष कमाइस, कमाएको पैसा यहीँ खर्च गरिस्, अब घर जा व्यापार गरेर खा भनेर 5 वर्षमा आउँदाखेरि लगभग वर्षको 1 महिना बराबरको तलब 5 वर्षमा 5 महिनाको हुन्छ, कम्तीमा 15 देखि 20 लाख कम्पनी नछोड्नेले 15 देखि 20 लाख पाउँछ। अब छोड्ने त कम्पनी छोड्नै पछि 1 वर्ष वर्षमा बढी काम गर्यो भने निकाल्दै खाँदै गर्ने हो, त्यो पैसालाई भन्ने हो थोइजिगुम। त्यो कसले दिने हो त? त्यो दिने भनेको छुल्गिक मान्गी फर्मले, त्यही भएर पनि मिलेन। खुइगुक फ्योङ फर्म, खुइगुक फ्योङ भने खर्च, फर्म भनेको बिमा। वा देश फर्किँदा हुँदाखेरि आवश्यक पर्ने लगभग खर्च भने हाङगोङ फी हो, आन्सर भइहाल्यो 3। र खोयोङ फर्म भने त सिरब एबाङ, सिरब एबाङ भन्ने चाहिँ याद गर्नु पर्यो। यो बेरोजगारी रोकथाम हो क्या, यो चाहिँ एउटा एउटा वर्ड जाने भने बिमाको क्वेसन सल्भ हुन्छ। यस्तो क्वेसन आएको थियो है त। 14 हेरौँ क्वेसन नम्बर 14। ल हेर्नुहोस्, थाम खुरुलीको मात्नु न औरिल खुरुली अब आयो अहुई। ल हेर्नुहोस् अहुई आयो है त, ध्यान दिने। यी खोसुन भनेको यी खसुन यो चिज चाहिँ ख्याक्सिल छङसोना भनेको, ख्याक्सिल भनेको गेस्ट रुमको सरसफाइ अथवा सबिसरुल योजन खाल्ते भनेको सेवा चाहिँ अनुरोध गर्ने बेलामा सायन यो प्रयोग गरिन्छ। दिमाग लाउ त पास्सा के हुन्छ अब है, ध्यान दिने। इक्जाममा चारवटै अप्सन त आएको होइन, इक्जाममा त मेयुद फोकस र मेयुख खादो आएको हो, डिएनडी कार्ड र चाहिँ खेक्सिल मिनिबार थपिदिएको हो मैले चारवटैको बारेमा तपाईँहरूलाई सम्झना रहोस् भनेर। अब यसले के भन्छ त? खेक्सिल छङसोना सबि सुरुल यो चङहाल्ते सायङ हो। खेक्सिल गेस्ट रुमको सरसफाइ अथवा सेवा अनुरोधको लागि प्रयोग गरिन्छ भनेपछि 1 नम्बरकोले के हो त? मेइथु फोकस। के हो मेइथु फोकस भनेको? मिल्छ यो? मेइथु फोकस भनेको तपाईँलाई के के कुरा आवश्यक पर्यो अनुरोध गर्ने भनेको अर्डर गर्ने हो यो चाहिँ। जस्तै तपाईँलाई रुमाल चाहियो भने रुमाल, खानेकुरा चाहियो भने खानेकुरा अर्डर गर्नको लागि लेखिने रिपोर्टलाई चाहिँ के भने हो त? मेइथु फोकस भयो, मिलेन। अब डिएनडी खातो छ, डिएनडी कार्ड त मलाई अहिले अब अहिलेदेखि बिहानसम्म मलाई कसैले केही पनि डिस्टर्ब गर्नु भएन, do not disturb, म एकदम फ्रेस हुन सुत्न आएको, केही डिस्टर्ब गर्नु भएन, मलाई केही पनि चाहिँदैन भनेर लेखेर गयो भने त्यसलाई भन्ने हो डिएनडी खादो, त्यो पनि भएन। अब खेक्सिल मिनिबार, खेक्सिल मिनिबार बडा गजबको छ, गेस्ट रुममा हुन्छ, फ्री खान पाइँदैन, बुझ्नुभयो नि कुरा। त्यहाँ के राखेको हुन्छ त? उम्नेसुहरू राखेको हुन्छ, जान रक्सीहरू राखेको हुन्छ है, रक्सीहरू बियरहरू राखेको हुन्छ, स्न्याक्सहरू राखेको हुन्छ, तपाईँकै रुममा हुन्छ क्या, तपाईँ सुत्ने रुममा। तर त्यो चाहिँ त्यत्तिकै खान मिल्दैन, पैसा चाहिँ तिर्नुपर्छ। तपाईले खानको लागि बेच्नको लागि राखेको प्रदर्शनी गरेको र्याक अथवा मिनी फ्रिजलाई भन्ने हो। सानो सानो आकारको फ्रिजलाई चाहिँ के भने त खेक्सिल मिनिमा, यो पनि मिलेन। अब तिनटै मिलेन भने मेकअप काद मिल्यो। कसरी मिल्यो त भन्दा मेकअप भने राम्रो हुनु हो कि होइन, त्यो ध्यान दिने कि। मेकअप गर्न जान्छु भने पोतो दल्न जान्छु भने के राम्रो हुन्छु भने हो नि त। अनि थङ्सोको लागि अनुरोध भने राम्रो गरिदियो भने हो कि होइन? हो, त्यसो त्यहीँबाट पनि सजिलै बुझ्न सकिन्छ। त्यसकारण यसको आन्सर कति भयो त? 4 नम्बर। ध्यान दिने है त। अब हेरौँ त्यसपछि 15 नम्बर, क्वेसन नम्बर 15 मा जाउँ। ओरे थोइन खनमुरुल छितगना भने छलगना। हेर्नु है, ओरे थोइन भनेको लामो समय भएको, पुरानो भने क्या पुरानो है। ओरे थोइन खनमुरुल छलगना छलगा आगना पुरानो भएको भवनहरू हटाउने अथवा सेरोमन खनमुरुल छिन्नन छा सानबुल मारामनिदा भनेको छ। नयाँ आउने भवन अथवा नयाँ भवन बनाउने निर्माण गर्ने सानबुल मारामनिदा उद्योगलाई जनाउँछ भन्ने बित्तिकै आन्सर आइसक्यो। अब सायुकजाङ भन्छ, के हो यो सायुकजाङ भनेको? सायुकजाङ भनेको त वस्तुहरू पाल्ने ठाउँ होइन त। जस्तै थोक्की सायुकजाङ भन्छ, थोक्की सायुकजाङ खरायो पाल्ने ठाउँ, त्यही भएर यो जीवजन्तु पाल्ने खाचुक पाल्ने ठाउँ हो, मिलेन। त्यसै गरी खोङसाजाङ निर्माण स्थल मिल्छ, खुन्मुजाङ ड्युटी गर्ने कुरा, सोगाकजाङ भन्ने पनि मिलेन। आन्सर के भयो त? खोङसाजाङ। अब घर निर्माण गर्ने ठाउँ भनेको छ, आन्सर के भइहाल्यो? खोङसाजाङ भयो है त। 16मा हेरौँ, 16मा फाते खारी खालगना सियासुल पुरिनुन भनेको चाहिँ बारीमा भनेको चाहिँ खालगना सियासुल पुरिनुन सारामुन मारामनिदा भनेको छ। अब बारीमा जोत्ने भनेको, खाल्दा भनेको जोत्ने, बारी जोत्ने, फाते भनेको बारीमा जोत्ने, खालगना जोत्ने अथवा सियासुल पुरिनुन सारामुन मारामनिदा बिउ छर्किने मान्छेलाई जनाउँछ भनेर अब यस्तो यस्तो आउँछ क्या छोटकरीमा। अहो यति छोटो आइरहेछ कि एकदमै सजिलो। बिउ छर्किने खेत जोत्ने मान्छेलाई के भनिन्छ भनेर आयो, के भन्ने होला त? माझी भनिन्छ भनेर आन्सर लाए मिलेन। माझी हो त माछा मार्ने मान्छे भइहाल्यो। मोक्सु भने त अब कार्पेन्टर के अरे काठको काम गर्ने मान्छे, खिसुल्जा भने मेकानिक मान्छे भइहाल्यो। अब यो मेसिनहरू सम्बन्धी काम गर्ने मान्छे, अनि नोङ्मु भने किसान भइहाल्यो। कम्ता सजिलो छ। फेरि आयो याङमङ्गी, जस्तै अब यहाँनिर हेर्नुहोस् 17 नम्बरमा असनेस मूल सोगे। अब ध्यान दिने, असन भनेको माछा मार्ने डुङ्गा जहाज, सोगेस सोगे तर तुरिदन भनेको छ, सो भित्र पानीको भित्र डुबाइएको फालेको भने, तर तुरिदा भनेको तल डुबाइएको फालेको भनेको है। खुमुरिना रोफु भनेको छ, खुमुल भनेको जाली, रोफु भनेको रस्सी, फात्सुल भनेको नाइलनको डारी तुङ्गल आदि, खामा बेरेर ओल्य फेउरो भनेको छ। ओल्य भनेको तान्ने माथि क्या, बेरेर त्यो डोरी बेरेर ओल्ले भनेको माथि, फेउरो भनेको पानी जहाज माथि, कुर ओल्लिनुन्ते तानेर उकाल्ने बेलामा भनेको तानेर माथि राख्ने बेलामा, सायङ हानुन खिगे छाङचिमिदा भनेको छ प्रयोग गर्ने मेसिन उपकरण हो भन्ने बित्तिकै आन्सर आइसक्यो। खिगे छाङची भन्ने बित्तिकै के आइहाल्यो त? मेसिन एउटा मात्रै हुन्छ, त्यो माछा पालन गर्ने कम्पनीमा एउटा मात्रै मेसिन हुने हो, त्यो जाली तान्ने मेसिन भनेको। अब तलबाट जाली तान्ने भनेपछि फात्सुल डोरी भएन, ढडियाले तान्ने कुरो भएन, यो पानीको भित्र राखेर माछा समात्ने औजार हो, मिलेन। खुमुल भनेको जाली भएन, यो खिगे होइन जाली। अनि के हो त आन्सर? याङमागी। यो एकदम धेरै हिजो पनि आयो, आज पनि आयो, अस्ति पनि आयो, आएको आइछ याङमाङ्गी, सजिलो पनि छ, त्यहाँ ध्यान दिनु दिने गाह्रो छैन। के के भन्ने एउटा आयो भने आन्सर आयो, यति कुरा चाहिँ बुझ्ने। त्यसपछि हेरौँ क्वेसन नम्बर 18 तिर लागौँ। क्वेसन नम्बर 18 मा सोरुल भनेको छ गाईलाई, सोरुल सायो खागो ख्वाल्ली हागी उयाय भनेको छ गाईहरूलाई पाल्नको लागि व्यवस्थापन गरी गर्नको लागि भनेकै। थुक्पेरी विशेष छियजिन सुक्सा सिसन मारामिदा विशेष प्रकारको निर्माण गरिएको गोठको सुविधालाई जनाउँछ। अब यहाँनिर तपाईँलाई अर्को के आउने हो त भन्दा यो चाहिँ सो रुल खिउदा अथवा खिरुदा खिउगी उहे उहे को लागि मान्दुन बनाएको छिबुल छिबुल मारहामनिदा भनेर पनि आएको छ। एकचोटि ध्यान दिने है, मारहामनिदा।
जे लेखेर आए पनि केही फरक परेन। गाई पाल्ने कुरा भनेको छ, सायुक भनेको गाई पालन गर्ने, गाईहरू पाल्ने व्यवस्थापन गर्ने लागि बनाएको स्पेसल सुविधा भएको गोठो भनेर लेखेको छ। त्यति भन्ने बित्तिकै आन्सर के भइहाल्यो? थोन्सा बङ्गुर गोठ, खादछोक खादजुक भने लेदर छाला भइहाल्यो, यो छाला भनेको है। अनि याङ्गे भने याङ्गेजाङ कुखुरा फर्म र उषा गाई गोठ आन्सर भइहाल्यो। यस्तो आउँछ है। यसरी चाहिँ इक्जाममा आउने हो। यो पनि आउन सक्छ, यो पनि आउन सक्छ, केही गाह्रो छैन। अर्कोमा हेरौँ, क्वेसन नम्बर 19 हेरौँ फेरि। 19 ल हेर्नु है। थाम खुरुलीको मुसे थ्यान खुरिन्जी खुरुसिप्सो के को बारेमा हरपो छान्नुहोस् भनेको छ है। थारीरुल के अरे किएम्बुथ खुट्टा चाहिँ च्यापिनेदेखि, फारुल आन्जन हागिवे खुट्टाको सुरक्षा गर्नको लागि, आन्जन हारुल आन्जन हारो फो आम्निदा भनेको छ सुरक्षित बुटद्वारा के अरे सुरक्षा गरिन्छ। खुरिगो अनि नोफन कोसेसा इराल तेनुन अग्लो ठाउँमा काम गर्दाखेरि मरिरुल आन्जन हागी उहे, मरिरुल आन्जनको ठाउँमा फोहो हागी उहे पनि आउला है। फोहो हागी उहे उहे भनेर पनि आउला। उहे आन्जन मोगा फ्रियो, आन्जन मो आवश्यक पर्छ भनेको चाहिँ आन्जन मोगा फ्रियो हामीले भनेको छ, आन्जन मो आवश्यक पर्छ भन्यो। अब यहाँनिर हेर्नु, छागप यहाँनिर दिएको छ छागप दोगो काम गर्ने औजार, काम गर्ने औजार हो त यो। काम गर्ने औजार भने त फ्यान्सी भन्नु पर्यो है, त्यसै गरी निफ होला, साप होला, त्यस्ता औजारलाई चाहिँ के भन्ने हो त? छागप दोगो। अनि आन्जन योङफोङ सुरक्षाको लागि प्रयोग गर्ने सामग्री, आन्सर यही भइहाल्यो। आन्जन फ्युजी, फ्युजी भनेको सङ्केतको बारेमा केही पनि दिएको छैन। खाजन योङफोङ भनेको घराइसी प्रयोगको लागि सामान पनि भएन। आन्सर के भयो त? 정답은 2번 입니다। अर्को हेरौँ, खेइनेगे खाप्चाक सुरबगे गना भनेको छ, आफ्नो व्यक्तिगत अचानक भनेको है, अचानक खाप्चाक सुरबगना भनेको छ अचानक अथवा एसाङ मोथान फिसाङ भनेको छ अपेक्षा नगरेको। अचानक भनेको चाहिँ खेइनेगे व्यक्तिगत भनेको आफूलाई, खाप्चाक सुरबगेना भनेको छ अचानक अथवा एसाङ मोथान फिसाङ भनेको छ अपेक्षा नगरेको, फिसाङ साङाङ्गी भनेको छ आकस्मिक अवस्थाले फाल्स्याङ हेसुल्ते आकस्मिक अवस्था उत्पन्न हुने बेलामा थाङसाजारुल भनेको छ, थाङसाजा भने सम्बन्धित व्यक्ति आफै, थेसिनाय सट्टामा एल्लाकुल छुइहाको सम्पर्क नगरी छुङ्युहान चङ्बुरुल भनेको छ आवश्यक पर्ने महत्त्वपूर्ण जानकारीहरूलाई छन्दाल फादा हस्तान्तरण प्राप्त गर्ने छोछिरुल छुइहाल्ते छुइहाल्सु हिँड्नुन छोछिरुल छुइहादा भनेको छ तरिका अपनाउने बेलामा के अरे तरिका अपनाउन सक्ने सारामिना मान्छे अथवा खिग्वानुई एल्ला छङ्बु रुल माराम्निदा सम्पर्क र जानकारीलाई जनाउँछ भनेको चाहिँ। अब यहाँनिर ध्यान दिने, यो इक्जाममा आएको के भनेको छ त भन्दा खेइनेगे आफूलाई भनेको खाप्चा सुरक्षित भनेको चाहिँ खेइनेगे आफूले अथवा आफूलाई, खाप्चाक सुरभ्य भनेको के हो त भन्दा अचानक के अकस्मात, र एसाङ मोथान फिसाङ भनेको छ अपेक्षा नगरेको फिसाङ साङवाङ्गी भनेको छ अवस्था, फाल्सेङ आइसुल्तेन उत्पन्न भएको बेलामा थाङजा के अरे थाङसा जारुल भनेको छ स्वयं आफै अथवा थेसिन आइया सट्टामा एन्लागुल छुयागो त्यो जुनलाई मान्छेलाई गरे हो त्यसको अथवा यसको सट्टामा सम्पर्क छुइहागो भनेको छ सम्पर्क गरेर छुइहान छङ्बरुल छन्दाल हानी के अरे फादा महत्त्वपूर्ण जानकारीहरू हस्तान्तरण गर्ने अथवा छोचिरुल छुइहाल्छु हिँड्नुन् सोची तरिका अपनाउन सक्ने, यो छोचिरुल छुइहादा तरिका अपनाउनु सारामिना मान्छे अथवा खिग्वानै तरिका अपनाउने त्यो आइडिया सिक्दिने मान्छे अथवा संस्थाको एल्लाक छङ्बुरुल मारामिदा भनेको छ सम्पर्क जानकारीलाई जनाउँछ। यति याद गर्नु होला, तपाईँलाई अरू केही नबुझे नि यस्तो प्रकारकोमा एल्लाक भन्ने आएको छ नि, यही एल्लाक एल्लागुल छुयादा एसाङ मोथान नचाहेको भन्ने बित्तिकै के हुने हो त फिसाङ एल्ला छ आन्सर हुने हो। अब सागो एवाङ रोकथाम भयो त यहाँ दुर्घटनाको केही पनि छैन। फिसाङ साङवाङ अवस्था अवस्था भएको बेलामा उत्पन्न भएको बेलामा भने उत्पन्न भएको छ त छैन। अनि खुगुप्चा एम्बुलेन्स हो त यो होइन। यसरी चाहिँ यो फिसाङ एल्लाक छ, नयाँ क्वेसन आएको हो, यो पनि ध्यान दिनु होला। यस्तो यस्तो खालको इक्जाममा आइरहेछ, नअत्तिनु होला। र योभन्दा बाहेक अब क्वेसन अझै कन्टिन्यू छ, भिडियो लामो भएको कारणले अर्को पार्टमा तपाईँहरूले फेरि यो क्वेसन कन्टिन्यू पाउनुहुन्छ भन्दै आजको लागि यहीँसम्म। खामसाम।